सर्लाहीमा बस दुर्घटना हुँदा 15 जना घाइते, चालक फरार। मधेस कृषि विश्वविद्यालयमा उपप्राध्यापक र कर्मचारीहरूले लगाए ताला। भ्रातृ संस्थाका प्रमुखलाई बोलाएर कंग्रेसले भन्यो, चैतभित्र महाधिवेशन नगरे अवधि थपिन्न। हेटौँडा उपमहानगर बालमैत्री स्थानीय शासनयुक्त घोषणा। रूपन्देहीमा आमाको हत्या आरोपमा छोरा पक्राउ। अमेरिकाले सहयोग बन्द गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा आएको 72 करोड 44 लाख रोकियो। नेसपा नयाँ शक्तिका नवनिर्वाचित पदाधिकारीले लिए शपथ। बोर्ड बन्द गर्न अटेर गरेपछि अवैध अस्पतालका सञ्चालक पक्राउ। अमेरिका पठाउने भन्दै 21 लाख रुपियाँ ठगी गरेको आरोपमा 2 जना पक्राउ। कोटीहोमलाई अवरोध नगर्न पोखरा महानगरलाई उच्च अदालतको आदेश। भ्रष्टाचार मुद्दामा पराजुली दोषी ठहर भएपछि कोशीमा कामु सचिवको जिम्मेवारी अमात्यलाई। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान प्रतिबन्ध तत्काल हटाउन माग आरो। विवादित पडकास्ट सो इन्डियाज गेट लेटेन्ट बन्द, युट्युबले सबै एपिसोड हटायो। माओवादी एजेन्डाले सार्थकता पाउँदै गएको छ प्रचण्ड। 5 किलो पोलाइन नामक लागु औषध सहित 2 जना नियन्त्रणमा। सर्लाहीमा बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। ईश्वरपुर नगरपालिका 13 मा बाँके जंगलमा बिहिबार साँझ बस दुर्घटना भएको हो। महोत्तरीको बर्दिवासमा आयोजित लघुवित्त पीडितको प्रदर्शनमा सहभागी भएर सर्लाही फर्किँदै गरेका यात्रु दुर्घटनामा परेका हुन्। बसमा 35 जना सवार थिए। घाइते सबै खतरामुक्त रहेका प्रहरीले जनाएको छ। बस दुर्घटनापछि चालक फरार भएका छन्। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डानवी बाबुराम भट्टराईलाई छानबिनको दायरामा ल्याउन मागसहित दायर रिट निवेदन सर्वोच्च अदालतको पूर्ण इजलासमा पेश हुने भएको छ। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले बिहिबार 3वटा निवेदनहरूलाई पूर्ण इजलासमा पठाउन आदेश गरेका हुन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एकीकृत समाजवादीसँग पार्टी एकता हुन सक्ने बताएका छन्। खोटाङमा जनयुद्ध दिवसको अवसरमा बोल्दै पुनले दुवै पार्टीको कार्यदिशामा समानता रहेको बताए। उनले वैद्य, विप्लव लगायत माओवादी धारका सबै घटकसँग पनि सहकार्य र एकताको नीतिमा आफूहरू रहेको बताए। प्रचण्डको वरिपरि कम्युनिस्ट ध्रुवीकरणको प्रक्रिया अघि बढिसकेको उनको दावी छ। रूपन्देहीमा आमाको हत्या आरोपमा छोरा पक्राउ परेका छन्। कञ्चन गाउँपालिकामा 20 वर्षीय सरोज परियारले 45 वर्षीय आमा पार्वती परियारको हँसिया प्रहार गरी हत्या गरेका हुन्। सरोज मानसिक रोगी रहेको र मदिरा सेवन गरेर आमामाथि हँसिया प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। काठमाडौँको ठमेलमा प्रहरीलाई कुटपिट गरेको आरोपमा अखिल नेता कमलराज जोशी पक्राउ परेका छन्। उनलाई बिहिबार नयाँ बानेश्वरबाट पक्राउ गरिएको हो। गत 24 माघमा ठमेलमा ड्युटीमा खटिएका 2 प्रहरीलाई कुटपिट गरिएको थियो। घटनामा संलग्न अन्य 2 जनालाई यसअघि नै पक्राउ गरिएको छ। मधेस सरकारको निर्देशन अटेर गरी जनकपुरमा दर्ता बिना सञ्चालन भइरहेको मोडर्न हस्पिटलका सञ्चालक रामभरोस महतोलाई प्रहरीले पक्राउ गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले अस्पताल बन्द गर्न निर्देशन दिएका थिए, तर उनले अटेर गरेपछि पक्राउ गरिएको हो। भारतीय कमेडियन समय रैनाको पडकास्ट सो इन्डियाज गट लेटेन्ट विवादमा परेको छ। स्योर ब्ल्याकमेन सोर्समा आमाबाबु र महिलाको बारेमा आपत्तिजनक टिप्पणी गरेको भन्दै चौतर्फी विरोध भएपछि युट्युबले सबै एपिसोड हटाएको छ। रैनाले सबै भिडियो हटाएको र छानबिनमा सहयोग गर्ने बताएका छन्। यो सोका विश्वभर 73 लाखभन्दा बढी सब्स्क्राइबर थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सिंहदरबारको अधिकार गाउँटोलमा भन्ने माओवादीको एजेन्डाले सार्थकता पाउँदै गएको बताएका छन्। गुल्मीको मालिका गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै प्रचण्डले संविधान कार्यान्वयन चरणमा रहेकाले प्रदेश र स्थानीय तहलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। विकास निर्माणमा सबै एकजुट भएर जान सकिने भन्दै उनले सुविधा सम्पन्न भवनबाट जनतालाई सहज सेवा दिनुपर्ने बताए। सशस्त्र प्रहरीले काठमाडौँको गोकर्णेश्वरबाट 5 किलो पोलाइनसहित 2 जनालाई पक्राउ गरेको छ। इन्टेलिजेन्स ब्युरोको सूचनाको आधारमा उनीहरूलाई एक होटलबाट पक्राउ गरिएको हो। पक्राउ पर्नेहरू सिन्धुली र रामेछापका हुन्। उनीहरूको साथबाट स्कुटर र मोटरसाइकल पनि बरामद गरिएको छ।